नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। यति बेला देशको राजनीति, नेपाली कांग्रेसको महासमिति बैठक भित्रको भाँडबैलो र 3 दिनका लागि भनेर सुरु भएको महासमिति बैठक अनिर्णय जस्तै बनेको छ र त्यसको समय कति लम्बिने हो भन्ने कुरा अझै निर्धारण र यकिन गर्न सक्ने अवस्था छैन। त्यस्तै सत्तारूढ दल नेकपाको यति बेला महास्थायी समिति बैठक बसिरहेको छ र त्यो स्थायी समिति बैठकमा प्रधानमन्त्री सँगसँगै पार्टी नेतृत्वको पनि चर्को आलोचना भइरहेको छ। साँच्चीकै यी दुईटा पार्टीमा आन्तरिक लडाईँका लागि यी विवादहरू भइरहेका छन् अथवा साँच्चीकै नेपालका पार्टीहरू सही ढङ्गबाट सञ्चालन हुन सकिरहेका छैनन्? यदि छैनन् भने त्यसको समाधानको पाटो के हुन सक्छ? हामी यसै विषयमा केन्द्रित रहेर आजको छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर बिष्णु दाहाल। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली कांग्रेसको महासमिति बैठक मङ्सिर 28 गतेबाट पुस 3 गतेसम्मका लागि भनेर काठमाडौँमा सुरु भयो, तर आज त 5 गते पुग्न थालिसक्यो। जुन अन्तिम दिन 3 गते शीर्ष नेताहरूले एउटा विषय टुङ्ग्याउनु भयो, जुन सबै निर्वाचित हुने र एउटा सभापति, दुईटा उपसभापति, महामन्त्री र सहमहामन्त्री गरी निर्वाचित हुने र कोषाध्यक्ष मात्र मनोनित हुने भनेर सहमति गर्नुभयो र उहाँहरूले भोलिपल्ट केन्द्रीय समितिको बैठकमा लिएर जाँदाखेरि त्यो विषयमा निर्णय गर्न सक्नु भएन। भलै अघिल्लो दिन देउवाले नै त्यही विषयमा की मेकर बनेर एउटा लचकता देखाएर उहाँले त्यो समस्यालाई समाधान गर्नुभएको थियो, तर उहाँ पक्षकै नेताहरूले विरोध गरे। यो देउवाको दोहोरो चरित्र चाहिँ किन देखियो यो विषयमा?
यसो देखिन्छ अहिले पार्टी सभापति शेरबहादुर देउवालाई हैन कङ्ग्रेसभित्र हेर्दा कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने एउटा त बाँकी रहेको टिनेहरूलाई हैन आफूले सफलतापूर्वक आफ्नो नेतृत्वमा सम्पन्न गर्ने एउटा हैन, दोस्रो कुरो चाहिँ उहाँ पनि एउटा टिमभित्र हुनुहुन्छ नि हैन, एउटा गुटभित्र त हुनुहुन्छ, अहिले हामी संस्थापन भन्छौँ हो, त्यो भित्रका कतिपय नेतृत्वहरूलाई चाहिँ आफू निर्वाचित हुनलाई गाह्रो हुन्छ भन्ने पनि देखियो। अर्को मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको हेर्दाखेरि जस्तो पार्टीबाट गुट परिवर्तन भइरहेको छ नि, त्यो परिवर्तित गुटहरूको इन्ट्रेस्टमा चाहिँ यो अहिलेको सहमतिहरू छ नि नमिलेको जस्तो लाग्छ। र कङ्ग्रेसले गर्नै पर्ने कुरा चाहिँ के हो भने ऊ नेपालमा प्रजातान्त्रिक पार्टी, लोकतन्त्रको लागि लडेको पार्टी, उसले प्रजातान्त्रिक संस्कारलाई चाहिँ नमुना मोडलको रूपमा अरूलाई पनि देखाउनु पर्ने, निर्वाचितै भएको भए अझ राम्रो हुन्थ्यो, सबैभन्दा राम्रो। अब यसले फेरि के हुन्छ भने कतिपय त्यसका डिमेरिटहरू पनि छन्, जस्तो सबै नेतृत्व चाहिँ निर्वाचित हुनाले अध्यक्षको अधिकार केही कटौती हुनसक्छ, कहिलेकाहीँ क्रिटिकल डिसिजन गर्नुपर्ने बेलामा सामूहिक नेतृत्वको कुराहरू हुन्छ होइन। र यो गुट र उपगुटको चरम गुटबन्दीहरूको प्रभाव र त्यो पनि 14औं महाधिवेशनको पूर्व अभ्यासको सेरोफेरोमा कङ्ग्रेसको राजनीति चाहिँ दिनानुदिन एउटा निर्णय गर्ने त्यो भोलिपल्ट पास नहुने भइरहेको जस्तो चाहिँ मलाई लाग्छ।
त्यसो भए यो आसन्न महाधिवेशनको पूर्व सन्ध्यामा जुन गुट र उपगुट खेल्नका लागि अथवा गुट र उपगुटलाई तपाईँको शक्ति प्रदर्शनको रूपमा अहिले हेर्दा हुन्छ?
ठ्याक्क यसो छ, 14औं महाधिवेशनको लागि कतिपय नयाँ गुटहरूको इमर्जेन्सी हो त स्वाभाविक हो नि त राजनीतिमा होइन, नयाँ गुटहरूको इमर्जेन्स पनि हुँदै जान्छ, पुरानो गुटहरूको समायोजन पनि हुँदै जान्छ कि यो स्वाभाविक कुरा हो। एउटा अधिवेशनबाट अर्को अधिवेशनमा जति समय छ नि समाज डाइनामिक छ हो, परिवर्तनशील छ र त्यो पनि परिवर्तन हुनु स्वाभाविक हो।
ठिक छ। जस्तो महासमिति बैठकमै हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। महासमिति बैठकमा माइक फालाफालसम्मको अवस्था, जुन विधानको विषयलाई केन्द्रबिन्दु बनाएर महासमिति बैठक आह्वान भयो र अहिलेसम्म त्यो प्रतिवेदन महासमिति सदस्यको हातमा पर्न सकेको छैन। यो महासमिति बैठकलाई ओभरअल हेर्दा तपाईँ कसरी हेर्नुहुन्छ संक्षिप्त?
त्यसको अन्तर्वस्तु चाहिँ के हो जस्तो मलाई लाग्छ भने नि, महासमिति भनेको चाहिँ उसले विधान र कङ्ग्रेसको चाहिँ एउटा अब भावी दिनमा चाहिँ कङ्ग्रेस जस्तो अहिले देखिएको कुरा के छ भने हामीले सङ्घीय संरचनामा कङ्ग्रेसलाई लैजाने होइन, र बाँकी अरू अरू छ नि यावत कुराहरू, बदलिँदो देशको परिस्थिति, हामी सामरिक महत्त्वमा छौँ, यी सब कुराहरूलाई चाहिँ कङ्ग्रेसले जस्तो राजनैतिक प्रस्ताव भन्यो नि, राजनैतिक प्रस्ताव भन्यो, साङ्गठनिक प्रस्ताव भन्यो, आर्थिक प्रस्ताव भन्यो नि, जो त्यसको क्रक्समै पुगेको छैन क्या कङ्ग्रेस। जस्तो गर्नुपर्नेमा जस्तो महासमिति किन राखियो, बैठक राखियो भन्दा समय सन्दर्भमा आफ्नो पार्टीको चाहिँ विधानहरू चाहिँ समय अनुकूल बनाउनको लागि परिवर्तन गर्नुपर्ने हुनाले त्यो बेग्लै खालको शक्ति चाहिँ एउटा समितिलाई दिएर महासमिति बनाइयो होइन। र त्यसको अन्तर्वस्तु र त्यसको प्रयोग चाहिँ किन भएन भने एउटा केन्द्रीय समितिले नै महासमितिलाई चाहिँ धेरै गाइड गर्ने भन्यो र गुट र उपगुटलाई संस्थागत गर्ने। म चाहिँ के भन्छु भने व्यवस्थापन होइन, अहिले कङ्ग्रेसको गुट र उपगुटको चाहिँ संस्थापनको बाटोमा चाहिँ कङ्ग्रेस हिँडेको जस्तो देखिन्छ। त्यहाँ के छ भने महासमिति भनेको त सबैभन्दा उपल्लो दर्जा हो नि, जसले विधान निर्माण गरिदिन्छ होइन, र उसको कुरा उसलाई सबैभन्दा इग्नोर गरिएको छ।
ठिक छ, तर महासमिति बैठक भनेको नेपाली काङ्ग्रेसको सुदूर भविष्य कसरी निर्धारण गर्ने, पार्टी कसरी सञ्चालन गर्ने पर्ने भन्ने हुनुपर्थ्यो।
हो, एकदम
तर यहाँ 5-6 वटा शीर्ष नेताहरूले खल्तीमा अधिकार बोकेर कोठे बैठकमा संलग्न भइराखेका छन्।
एकदम
यसले अहिले विषम परिस्थितिमा छ फेरि नेपाली काङ्ग्रेस। अब नेपाली काङ्ग्रेसको भविष्य यसले कतातिर डोराउँछ?
एकदम। यसो जस्तो मैले अघि भने नि, राजनैतिक प्रस्तावमा छ नि अहिले देशको आन्तरिक राजनीति र हाम्रो जुन सामरिक महत्त्वको राजनीतिलाई पनि समावेश गरेर एजेन्डालाई चाहिँ महासमितिभित्र छलफल गरेर के के गर्नुपर्ने हो त्यसमा जानुपर्छ। दोस्रो कुरा के छ भने कङ्ग्रेसले समय सापेक्ष निर्णय गर्नको लागि रिसर्च र डेभलपमेन्ट विङ्स खोइ केही विङ्सहरू डेभलप गर्नै पर्छ कि अब समय सापेक्ष रूपमा, किनभने संसारमै जसले research and development wings develop गर्दैन त्यो संस्था बन्द गरे हुन्छ अब। किन दिनानुदिन यति धेरै, यति धेरै अन्तर्वस्तुहरू परिवर्तन भइरहन्छन् राजनीतिमा नि, त्यसलाई कसले गाइड गर्ने, त्यसको सिद्धान्त के हो, त्यसको मेथड्स के हो, यी सबै कुरालाई चाहिँ दुईटै पार्टीहरूले होइन, प्रमुख पार्टीहरूले चाहिँ यो विङ्सै डेभलप गरेर त्यसमा काम गरेर पार्टीलाई यो महासमिति बैठकमा त प्रस्ताव त त्यसले पेश गर्नुपर्ने हो र त्यसले केन्द्रीय कमिटीले धेरै केन्द्रीय कमिटीले ल्याउनु पर्ने हो प्रस्ताव एजेन्डै होइन, त्यो हुन सकेन।
तर त्यसो हुन सकेन।
अर्को कुरा के छ भने हाम्रो अर्थ राजनीतिलाई हेर्नुहोस् न, त्यहाँ आर्थिक प्रस्ताव भनेको हुन्छ अर्थ राजनीति, हाम्रो अर्थव्यवस्था केमा आधारित हुनुपर्छ। हामी अहिले के छौँ भन्दा आयातमूलक छौँ, हामी निर्यातमूलक भन्छौँ नि। हामीले निर्यात गर्न सक्ने कुरा के के हुन् भन्दा हामी जलस्रोतको धनी पानी नै बेच्नुपर्छ हामीले, हो। र अर्को कुरा हाम्रो भनेको गिटीहरू छ नि, हाम्रो माइन्सै हो, माइनिङ रिसोर्सेसको हामीले खोइ एक्सप्लोरेसन्स गर्न खोज्या। अब कङ्ग्रेस पार्टीले चाहिँ अब आउने घोषणापत्र बनाउनु नि यो महासमितिमा चाहिँ सर्टेन कुराहरूलाई परिवर्तन गर्नुपर्छ। आउने अधिवेशनमा र आउने आम निर्वाचनको लागि नै बिचमा महासमिति बस्नु त सक्छ सक्दैन थाहा छैन, र ती कुराहरूलाई ती विधानहरू परिवर्तन गर्नको लागि चाहिँ महासमितिको भूमिका हुनुपर्ने।
ठिक छ,
तर यतातिर चाहिँ किन छैन भन्दा हामी अहिले के देखिन्छ भने पार्टीभित्र चाहिँ गुट र उपगुटको चरम गुटबन्दीमा एकदम निश्चित रूपमा क्राडरहरूको भूमिका भन्दा पनि गुटका नेताहरूको र केही व्यापारीहरू छ नि जुन हो, यिनका भूमिकाहरू चाहिँ अलि महत्त्वपूर्ण हुँदै गएको देखिएको हुनाले चाहिँ कङ्ग्रेसको आफ्नो कार्यकर्ता र महासमिति बैठक चाहिँ उपेक्षित भएको मलाई लाग्छ।
भन्न खोजेको कार्यकर्ता शुभेच्छुक भन्दा पनि अहिले नेपाली राजनीतिमा, अहिले विशेष गरी नेपाली काङ्ग्रेसमा जुन व्यापारीहरूको हालीमुहाली एकदम बढी छ।
दुवैमा किनभने हामी आफैले जारी गरेको संविधानमा समाजवादी अर्थव्यवस्था भन्छौँ, सबै चरम पुँजीवादी छ नि अर्थव्यवस्थालाई चाहिँ दुइटैले चाहिँ मलजल र प्रश्रय गरेका छौँ।
ठिक छ, हामी यो विषयमा पुनः आउला। हामी नेपाली काङ्ग्रेसको आर्थिक र राजनैतिक साङ्गठनिक प्रतिवेदनको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैथ्यौँ। जस्तो नेपाली काङ्ग्रेसको प्रतिवेदनलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस आफै मास बेसिस पार्टी, प्रजातान्त्रिक समाजवाद बोकेर हिँडेको पार्टी, सदस्यता खारेजीसम्मका कुरा उसले बोकेको छ। त्यस्तै उसले अर्को पार्टीलाई कसरी हेर्ने भनेर भनेको छ। ऊ आफै सङ्घीय ढाँचामा रूपान्तरण हुन सकेको छैन र उसले सरकारलाई सङ्घीयता विरोधी भनेर संज्ञा दिएको छ। तपाईँ संक्षिप्त जवाफ दिनुहोस् न यस विषयमा पनि, नेपाली काङ्ग्रेसका यी प्रतिवेदनले काङ्ग्रेसलाई कस्तो झल्काउँछ?
यसो देखिन्छ यो हामी यो अलि कन्ट्राडिक्ट छ नि, जहाँ डायलेक्टिकल भन्छु म चाहिँ होइन, मार्क्सवादको भाषामा डायलेक्टिकल हो। जस्तो त्यहाँ हेर्नु भने जे कुरा गरिन्छ त्यो भनिन्न, जे भनिन्छ त्यो गरिन्न कि। जस्तो अब त क्रियाशीलमा संस्थापन पक्षलाई के छ भने क्रियाशील खारेज नगर्ने भने त सबै क्रियाशील चाहियो भने यो महासमितिभित्र त आफ्नो गुट र उपगुटलाई चरम अझ गुटबन्दी हुन्छ, त्यसलाई व्यवस्थापन गर्नलाई प्रस्ताव चाहिँ के बनायो भन्दा क्रियाशीललाई खारेज गरेर मासपेस पार्टी बनाउने भन्ने हो होइन। त्यो हुने बित्तिकै अरूले क्रियाशील माग्दैनन् नि, हो। त्यसो हुनाले अलि सुरक्षित हुन्छ। यो कन्ट्राडिक्सन छ एउटा। यो हामी कङ्ग्रेस मास बेस पार्टी हो कि क्राडर बेस पार्टी हो मै आफैमा पनि के छ, डायलेक्टिकली छ नि, विरोधाभासपूर्ण कुराहरू छ एउटा, त्यो गाह्रो छ।
छुट्याउनै गाह्रो
अर्को कुरा हाम्रो समाजवादी अर्थव्यवस्था भन्छौँ हामी, चरम पुँजीवादीलाई चाहिँ छ नि के गर्छौँ, प्रश्रय गरिरहेको छौँ, यो पनि छ। हामी विचारमा के गर्छौँ, सबभन्दा लोकतान्त्रिक र सहभागितामूलक प्रजातन्त्रको कुरा चाहिँ कङ्ग्रेसभित्रको मूल एजेन्डा हो, त्यसको ब्युटी नै त्यही हो भन्छौँ। तर हेर्नुहोस् यहाँ गुट उपगुटको कुराहरूले नि हो, महासमिति बैठकमा एजेन्डामाथि छलफलै भएको छैन अहिलेसम्म, छ र छैन नि, भनेको भागभन्डाको राजनीतिमा छौँ।
छैन।
भनेको यी सब कुराहरूले के देखिन्छ भन्दा हाम्रो पार्टीहरूको राजनीतिक धरातल चाहिँ साह्रै कमजोर हुँदै गएको छ भन्ने देखिन्छ।
होइन, यसलाई अझै सरलीकरण गरौँ न। जुन नेपाली काङ्ग्रेसले बाहिर ल्याएका प्रतिवेदनहरू जुन काङ्ग्रेसका प्रतिवेदन जस्ता छन् कि कम्युनिस्टका जस्ता छन्,
त्यस्तो नि भन्नुहोस् न, मलाई त यो दुवै नभइकन नि कुनै पनि राजनीतिक रङ नभएको प्रतिवेदन मलाई चाहिँ यो एउटा कम्पनी जस्तो लाग्छ कि एउटा दुईटा ब्यानरको कम्पनी हो जस्तो लाग्छ।
जस्तो कमजोरी चाहिँ के के कुरामा भेटाउनु भयो तपाईँ, जस्तै सङ्ख्यात्मक रूपमा भन्नुपर्दा?
कमजोरी त धेरै कुरामा छ नि। पार्टीलाई राजनैतिक रूपले चलो, राजनीति भनेको एउटै कुरो के हो भने हामीले ऱ्यासनल डिसिजन भन्छौँ नि, हो, ऱ्यासनालिटी नभएको डिसिजनलाई हामीले पोलिटिकल भन्दैनौँ क्या। राजनीति भनेको राज गर्ने नीति भनेको महानीति हो नि, त्यो महानीति भनेको के हुनुपर्छ भन्दा भएका सबैको विचार सुनेर सबैभन्दा उत्तम विचारलाई अवलम्बन गर्ने चाहिँ राजनीति हो। त्यो दुवैमा छैन। आफ्ना कुरा कसरी इम्पोज गर्ने भन्नेमै बढी केन्द्रित छ, चाहे नेपाली कङ्ग्रेसको होस् चाहे नेपाल कम्युनिस्ट पार्टीको होस्, दुवै त्यही भित्र लागेका छन्।
ठिक छ। जस्तो नेपाली काङ्ग्रेसको इतिहास पल्टाएर हेर्ने हो भने पनि त्यति कमजोर इतिहास छैन। राजनैतिक परिवर्तनदेखि सरकार सञ्चालनदेखि विभिन्न कुरामा नेपाली काङ्ग्रेसले आफ्नो एक खालको भूमिका निर्वाह गर्दै आइरहेको छ। तर नेतृत्व भलै जवाफ उसले लिनु पर्ला, तर नेतृत्वको कारणले मात्रै सङ्गठन चुक्दैन। आखिर नेपाली काङ्ग्रेसको क्षयीकरण सुरु चाहिँ कुन बिन्दुबाट कहिलेदेखि हुन सुरु भएको?
यसो देखिन्छ कङ्ग्रेसको क्षयीकरण चाहिँ अगाडि नै थियो होइन, अहिले चाहिँ हाम्रो धेरै मिडियाहरूमा आउन थाल्यो कि अन्डर करेन्ट चाहिँ धेरै बाहिर आउन थाल्यो, सर्फेसमा आउन थाल्यो होइन।
भन्न खोजेको काङ्ग्रेस पहिला पनि ठिक थिएन, ऊ प्रोपोगान्डा गरेर मात्र राम्रो भएको थियो।
होइन, त्यसो भनेको होइन। हिजो के हुन्थ्यो भने नेताहरूले आफू त्याग गरेर भए पनि पार्टीको छ नि आफ्ना कुराहरूलाई चाहिँ मिलाउनुहुन्थ्यो। तर अहिले आएर के भएको छ भने त्यो चाहिँ सानो कुरा पनि एकदम छिटो सर्फेसमा आइहाल्छ र त्यसको प्रभावहरू मूल्याङ्कन गरिन्न। हिजो के हुन्थ्यो भने हिजो पनि त गुट र उपगुटको कुरा थियो नि त, नभएको त होइन। तर गुट र उपगुट केमा हुनुपर्छ भन्दा एजेन्डा बनाउनु हुनुपर्छ र पार्टीको चाहिँ सही दिशा दिनको लागि गुट र उपगुट पनि नराम्रो त होइन नि। तर के भने गुट र उपगुट अहिले केमा केन्द्रित छ भन्दा आफ्नो पार्टीको भागबण्डामा छ, आफ्नो स्थान सुरक्षित गर्नको लागि गुट र उपगुट निर्माण भएको छ। त्यो मेकानिजम चाहिँ गलत भन्ने चाहिँ अहिलेको दुवै पार्टीको परिस्थिति हेर्दा त्यही देखिन्छ।
त्यसो भए तत्कालको परिस्थिति हेर्दाखेरि काङ्ग्रेस सुध्रिने अवस्था चाहिँ छैन।
काङ्ग्रेस सुध्रिने अवस्था होइन कि मूल सबै राजनीति, मूल राजनीति नै सुध्रिनु पर्ने अवस्थामा छ, किनभने यतिको चल्दैन।
होइन, काङ्ग्रेस त अझै विषम परिस्थितिमा किन छ भने उसले हार्या छ, अनपेक्षित हार छ, ऊ सङ्ख्यात्मक रूपमा कमजोर छ, ऊ नेतृत्वमा अहिले चुकिरहेको अवस्था देखिन्छ।
मलाई
ऊ सुध्रेर जान पर्ने त तत्कालको अवस्था छ नि त, ऊ प्रतिपक्षमा छ।
यसो देखिन्छ सरोजी, यो छ नि मर्निङ सो the days भन्नेमा चाहिँ त्यही देखिन्छ। तर के देखिन्छ भने पोलिटिक्स भनेको a week is a long journey in politics, कि एकै हप्ता पनि काफी हुन्छ। तर कङ्ग्रेसले गर्नुपर्ने तपाईँले भन्नुभएको मार्ग निर्देशन चाहिँ क्लियर छैन, कि कहाँ जाने भन्नेमा चाहिँ क्लियर छैन। किन छैन भन्दा त्यो नेतृत्वले नै त्यसलाई गाइड गर्नलाई चाहिँ केही कमजोरी हो जस्तो लाग्छ।
अलि सिद्धान्तमै कन्फ्युजन हो नेपाली काङ्ग्रेस।
सिद्धान्त मात्र भने भएको सिद्धान्तलाई लागू गर्नेमा इम्प्लिमेन्टेसनै हो सबै दलहरूको नि। सिद्धान्त त कसको नराम्रो छ र होइन? सहभागितामूलक प्रजातन्त्रको कुरा भनेको लोकतन्त्रको सबभन्दा ब्युटी हो नि, सबभन्दा राम्रो कुरालाई एक्सेप्ट गर्ने त सबैको कुरा हो नि। त्यो त संसारकै स्थापित मान्यतामा भएको पार्टी कसरी कमजोर भन्ने सिद्धान्त कमजोर हो नि कि सिद्धान्त अनुसार व्यवहार देखिएन,
होइन, त्यो आफै तपाईँको कार्य सञ्चालन गर्नका लागि एउटा आइडियोलोजीले गाइड गर्नु पर्यो। तर नेपाली कङ्ग्रेस अहिले क्याडर बेसिसमा जाने कि मासमा जाने कि ऊ आफै कन्फ्युजनमा जस्तो देखिन्छ। यो कुरा त सत्य हो नि त फेरि।
ऊ कन्फ्युजन छैन। मलाई के लाग्छ भने यो महासमिति बैठकमा चाहिँ यो क्राडर बेसलाई चाहिँ मास बेस बनाउने भन्ने एउटा एजेन्डा ल्याएर क्राडरलाई नै संस्थागत गर्न खोजिया जस्तो मलाई लाग्छ।
ठिक छ। जस्तो नेपाली काङ्ग्रेस मात्र होइन, सत्तारूढ नेकपाको अवस्था पनि अहिले त्यस्तै छ, जुन उसले सरकार सञ्चालन गरिराखेको छ र उसको अहिले स्थायी समितिको बैठक पनि चलिरहेको छ। आज 3 दिनसम्म आइपुग्दाखेरि करिब 26-27 जना स्थायी सदस्यले आफ्नो विचार राखिरहनु भएको छ। 26-27 जनाले विचार राखिरहँदाखेरि पार्टी नेतृत्व र सिङ्गो सरकार सञ्चालन गरिरहनु भएको प्रधानमन्त्रीप्रति पनि एकदमै धेरै रुष्ट देखिन्छन्। साँच्चीकै रुष्ट हुनुपर्ने परिस्थिति हो कि यो व्यक्तिगत मान्छेको आकांक्षा बढी भएको कारणले गर्दाखेरि विरोध गरिरहेको हो?
दुईटा कुरा हो जस्तो लाग्छ। एउटा त सरकार सञ्चालन भन्ने कुरो त्यति सजिलो छैन, च्यालेन्जै छ, त्यहाँ पनि आखिर चरम गुटबन्दी त छ नै होइन। र उहाँहरूको चाहिँ के छ भने कम्युनिस्ट पार्टीको चाहिँ अहिले के देखिन्छ भने दुईवटा पार्टी मर्ज भएको बेलामा तल्लो तब्काको भूमिकाहरू क्लियर छैन।
जस्तो कङ्ग्रेसको सङ्घीय संरचना छैन भने जस्तो उहाँहरू पनि छैन नि। भनेको दुइटै राजनीतिक दलहरूले राजनीति पार्टीलाई चाहिँ राजनीतिक रूपले चलाउनु भएको छैन, आफ्नो आफ्नो भजन मण्डलीको रूपमा चलाउन कोसिस भइरहेको छ। एउटा व्यक्तिगत चाहना, रुचि र सत्ता र शक्तिको छ नि प्रयोगका बलमा चलाउन खोजेको देखिन्छ।
व्यक्तिगत चाहना, रुचि।
यो एउटा कुरा त्यो देखिन्छ। अर्को कुरा के छ भने त्यहाँभित्र गुट र उपगुटको नेतृत्व परिवर्तनको लक्षण देखिरहेको छु क्या मैले चाहिँ। जस्तो हेरौँ न त्यहाँभित्र अब मलाई लाग्छ माधव कुमार नेपाल र वामदेव गौतमको भूमिका कमजोर हुँदै जस्तो त्यहाँभित्र सुरेन्द्र पाण्डेहरूको भूमिका त्यही समूहको नेतृत्वले पनि टेक ओभर गर्ने सम्भावना चाहिँ बढी प्रबल देखिन्छ एउटा। अर्को कुरा
त्यसो भए त्यहाँनिर अहिले देखिएको असन्तुष्टि भनेको अब आउने उनीहरूको एकताको महाधिवेशन भनिरहेछन्, त्यसका लागि एउटा गुटको एक्सर्साइज हो यो।
ठ्याक्कै त्यो पनि हो। यस के देखिन्छ हेरौँ हामीले होइन, जस्तो जहिले पनि फर्स्ट म्यानलाई सेकेन्ड म्यानले कहिले टेक ओभर गर्छ भन्दा फर्स्ट म्यान छ नि जो होइन, जुन पार्टीको या अर्गनाइजेसनको फर्स्ट म्यान जुन दिन कमजोर हुन्छ त्यो दिन हो नि। यति बेला माधव कुमार नेपाल गुटमा माधव कुमार नेपाल सबैभन्दा कमजोर हुनुहुन्छ, सङ्ख्यात्मक रूपमा पनि वैचारिक रूपमा पनि हो। उहाँहरूको चाहिँ जस्तो संस्थापन पक्षसँग राम्रो सम्बन्ध छैन, आफ्नै गुटभित्र पनि अलोकप्रिय हुनुहुन्छ भने यो बेलामा चाहिँ सुरेन्द्र पाण्डेहरूले टेक ओभर गर्ने सम्भावना हुन्छ एउटा है।
त्यसो भए मैले यसलाई अझै सरलीकरण गर्न खोजेँ नि। जस्तो एकता पछाडिको परिस्थिति हेर्ने हो भने केपी ओलीले सरकार सञ्चालन गरिरहनु भएको छ, दुई अध्यक्ष छन्, प्रचण्ड एकदम साइलेन्ट हुनुहुन्छ, केपी ओली एकदम आक्रामक हुनुहुन्छ। माधव कुमार नेपाल पहिला आफ्नो एउटा गुट चलाएर बसिरहेको मान्छे, अहिले केपी ओलीको कुरामा धेरै कुरामा उहाँ नजिक नजिक देखिनुहुन्छ, तर वामदेव गौतमहरू एकदम आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ। केपी ओलीका समर्थक र माधव कुमार नेपालका समर्थकहरू पनि उहाँको कटु आलोचना गरिरहनु भएको छ। यसको सांकेतिक र कूटनैतिक अर्थ के हो?
यसो छ, साङ्केतिक र कूटनीतिक अर्थ एउटै के छ भने नि, जस्तो हिजो बलियो भएको केपी ओलीकै गुटहरूमा पनि हामी हेर्यौँ भने जस्तो उहाँहरू किन बलियो हुनुहुन्थ्यो भन्दा संरचनात्मक रूपले तल्लो तब्कासम्म जाने ईश्वर पोखरेल हुनुहुन्थ्यो उहाँसँग हो, शङ्कर पोखरेल हुनुहुन्थ्यो, त्यसपछिबाट पृथ्वी सुब्बा गुरुङ, उहाँहरू सबै प्रदेश र सरकारमा एडजस्ट भएपछि पार्टीमा भ्याकुम भयो, भ्याकुम भएपछि विष्णु पौडेल आउनुभयो होइन। त्यो विष्णु पौडेल र अहिले के छ भने केपी ओली, विष्णु पौडेल र प्रचण्डको निर्णयले के हुन्छ, पार्टीलाई चाहिँ तल्लो तब्काको संरचना बनाउँछ। मलाई के लाग्छ भने यति बेला चाहिँ आएर अब केपी ओली सरकारमै बढी केन्द्रित हुने, उहाँको सरकारको क्रियाकलापमा धेरै आलोचना हुनेले पार्टीमा उहाँको भूमिका कमजोर बन्छ। र यसले के रहन्छ भने प्रचण्डलाई केपी ओली, माधव कुमार नेपाल, वामदेव गौतमहरूबाट आफ्नो नेतृत्व, किनभने प्रचण्डको त 47 मात्र हो, सानो पार्टीको नेतृत्व गर्नुभएको एमाले भन्दा अब ठुलो पार्टीको नेतृत्व लिनको लागि त ठुलो पार्टीको नेताहरूको फर्स्ट लाइनका मान्छेहरू त कमजोर त हुनु पर्यो नि त। उहाँ त्यही अवसरको खोजीमा हुनुहुन्छ र करिब करिब अहिलेको घटनाक्रमले चाहिँ केपी ओली, माधव कुमार नेपाल र वामदेव गौतमलाई कमजोर बनाएपछि त्यो अल्टिमेटली प्रचण्ड नै बलियो हुने चाहिँ मैले चाहिँ देखेको छु।
त्यसो भए अब आसन्न महाधिवेशनबाट नेकपाको अध्यक्ष प्रचण्ड नै बन्ने सम्भावना छ।
मलाई के लाग्छ त्यहाँसम्म पनि पुग्दैन जस्तो लाग्छ। जस्तो सरकार अहिलेको वामदेव गौतमको राजनीतिक प्रस्ताव त के छ भन्दा सरकार सञ्चालन केपी ओलीले गरेर पार्टीलाई चाहिँ नेतृत्व दिनको लागि जुन समायोजन भएको पार्टीलाई त झन् टाइम दिनुपर्छ। झन् त्यहाँभित्रका त जस्तो हिजै माओवादीभित्रका गुट उपगुट र एमाले भित्रका गुट उपगुटको तल्लो तब्का त मिलाउनु पर्छ नि, त्यसको लागि चाहिँ पार्टी नेतृत्वले समय दिनुपर्छ। किन केपी ओलीले सरकारको नेतृत्व गर्दा प्रचण्डले पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ उहाँको आशय चाहिँ के हो भन्दा तल्लो तब्कासँग मिलाउनु भनेको के हो भने केपी ओलीलाई चाहिँ पार्टीको भूमिकाबाट विमुख गराएर प्रचण्डलाई नै स्थापित गर्नु चाहिँ उहाँहरूको अहिलेको लक्ष्य हो जस्तो मैले देख्छु।
हैन, तपाईँले एउटा बडा साङ्केतिक कुरा गर्नुभयो के, जस्तो वामदेव गौतमको प्रतिवेदनलाई टेकेर कुरा गर्ने हो भने त्यो महाधिवेशनसम्म पनि नपुग्न सक्छ।
हो,
जुन पार्टी अध्यक्षको कुरा, प्रचण्डको कुरा भन्नुभयो नि, जुन एकताको समयमा केपी ओलीले दिनुभएको अभिव्यक्तिलाई हामी एकपटक स्मरण गर्ने हो भने दुईटा अध्यक्ष कसरी हुन्छ भन्दा यो टेम्पू होइन, जेट विमान हो भन्नुभएको थियो।
एकदम जेट विमान
तर यति छिटो कार्यकर्ताले पनि त्यति धेरै एउटा मात्रै अध्यक्ष हुनुपर्छ भन्ने चाहे जस्तो आवाजहरू खासै सुनिन्नन्। यो त्यसभए आन्तरिक इन्ट्रेस्ट हो कि बाह्य इन्ट्रेस्ट हो?
आन्तरिक हो। किनभने नि यस्तो देखिन्छ नि त, यो हाम्रो अङ्ग्रेजीबाट भनाइ छ नि होइन, everybody is responsibility, nobody is responsibility कि दुईटामा कसको नेतृत्व त, पार्टी बिग्रियो भने कसको नेतृत्व, कसले जिम्मेवार लिने भन्दा दुवैले लिनेमा चाहिँ एउटाले अर्कोलाई दोषारोपण गर्ने हुनसक्छ। हो, त्यही कारणले पनि एउटाको नेतृत्वको लागि चाहिँ मलाई लाग्छ यो स्थायी समितिभित्र धेरै कुरा उठेर त्यसपछिको समायोजनभित्र त्यसको प्रभाव पर्छ। तल्लो तब्काको समायोजन छ नि त, जस्तो हामीले हेरौँ प्रदेश संरचना छ, अर्को उहाँहरूको त जिल्ला तह छ, स्थानीय तहसम्मको संरचना छ नि त। त्यो संरचनामा चाहिँ यो अहिलेको अन्तर्विरोधले चाहिँ ठुलो काम गर्छ र प्रचण्डले चाहिँ तल्लो तब्कासम्म आफ्नो कार्यकर्ताहरू धेरैलाई समायोजन गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
ठिक छ। जस्तो महाधिवेशनमा नपुग्दै एकलौटी रूपमा पार्टी अध्यक्ष प्रचण्ड हुने सम्भावना तपाईँले देख्नुभयो, अब सरकार सञ्चालनको कुरामा चाहिँ के हुन्छ? केपी ओलीले नै 5 वर्ष चलाउनुहुन्छ कि
सरकार सञ्चालन त केपी ओलीले म सक्दिनँ र गर्दिनँ भन्नेसम्म अरू कसैले केही गर्न सक्छन् जस्तो मलाई लाग्दैन। किनभने प्रचण्डको अर्जुन दृष्टि भनेको पार्टीमा छ है, पार्टी अध्यक्ष हो उहाँलाई चाहिएको, किनभने चीनकै मोडलमा हुनुहुन्छ उहाँ, मैले अघि भने नि होइन, चीनकै मोडलमा हुनुहुन्छ।
पार्टी अध्यक्षमा?
चीनमा पनि के छ भन्दा सी जिनपिङ सरकारको भनेर भन्दैन, कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा मात्र उहाँ प्रस्तुत हुनुहुन्छ धेरै ठाउँमा। चाइनिज प्रेसिडेन्ट भनेर त्यति इन्टरनेसनली मात्र हो, उहाँहरूको आफ्नो देशभित्र चाहिँ पार्टी अध्यक्ष भनेर त्यही मोडलमा चाहिँ प्रचण्ड पनि प्र्याक्टिस गर्न खोज्दै हुनुहुन्छ। र मलाई के लाग्छ भने यदि प्रचण्डले चाहिँ छिटै पार्टी अध्यक्ष, एकल पार्टी अध्यक्षको नेतृत्व लिनुभयो भने चाइनिज प्रेसिडेन्टको चाहिँ नेपाल भ्रमण हुन्छ, त्यो बिचमा ठुल्ठुलो रेल सम्झौता लगायतका कुराहरू हुने चाहिँ म आफूले चाहिँ त्यहाँको चाहिँ घटनाक्रमहरू त्यसरी देखेको छु।
ठिक छ। त्यसो भए हामी एकचोटि फेरि स्थायी समिति बैठकतर्फ फर्क्यौँ न। जस्तो कम्युनिस्ट सरकारमा के हुन्छ भने पार्टी एउटा सामूहिक नेतृत्व हुन्छ, सबै मिलेर तपाईँको पार्टी चलाउने हुन्छ र पार्टीले एकजनालाई सरकारको नेतृत्व गर्न पठाउँछ। तर त्यही सरकारको नेतृत्व गरिरहेको केपी ओलीको स्थायी समिति बैठकमा यति धेरै कटु आलोचना भयो कि त्यो शब्दमा वर्णनै गर्न सकिन्न। उहाँको सरकार सञ्चालनदेखि, उहाँका विभिन्न विवादित निर्णयहरूदेखि। अब त्यसो भए के हुन्छ
यसो देख्छु म चाहिँ केपी ओलीको हिजो टिम थियो नि त, त्यो टिम छिन्न भिन्न भयो कि हो
भन्न खोजेको? त्यसो भए केपी ओली ठिक ठाउँमै हुनुहुन्छ, उहाँले गरेका काममा त्यति धेरै आलोचना गर्नुपर्ने आवश्यकता छैन, मात्र टिम नभएको कारणले गर्दाखेरि उहाँको आलोचना भएको हो
होइन, यसो छ, यसो छ होइन, इन्डिभिजुअलले कहीँ काम गर्न सक्दैन। जस्तो हामी अहिले जे बोलिरहेको छौँ यसमा पनि ठुलो टिमले काम गरेको हुन्छ नि, देखिन पो प्रस्तोता भनेर सरोजी देखिनुहुन्छ होइन, ठ्याक्कै सरकार सञ्चालन र पार्टी पनि त्यस्तै हुन्छ। र मलाई के लाग्छ भने केपी ओली समूहको छ नि जुन उहाँको तल्लो तब्काका मानिसहरू प्रदेश सरकारको मुख्यमन्त्रीहरू बन्नु होइन, कोही सरकारै केन्द्रित भयो कि केपी ओली प्रधानमन्त्री बन्ने भनेपछि त्यो अनुसारका उहाँका नजिककाहरू जसले उहाँहरूलाई धेरै सहयोग गरेर चाहिँ स्थापित गर्नलाई ठुलो भूमिका निर्वाह गरेकाहरू सरकारमा केन्द्रित हुने बित्तिकै के भयो भने पार्टीमा भ्याकेन्ट भयो। र यो सबैभन्दा महत्त्वपूर्ण बेलामा चाहिँ के थियो भने हिजो भर्खर पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेलको कुरा आइसक्यो हो, बरु सरकार उता मुख्यमन्त्री छोडिन्छ पार्टी छोडिन भनेर। त्यो भनेको कुरा के हो भने त्यहाँ केपी ओलीको उपस्थिति चाहिँ पार्टीको तल्लो तब्कासम्ममा कमजोर बन्दै गयो, त्यसले अल्टिमेटली के भने प्रचण्डलाई नेतृत्वको लागि चाहिँ सहज हुन्छ भन्ने चाहिँ अहिलेको सर्कमस्टेन्स चाहिँ त्यो देखाइरहेछ।
है। जस्तो पार्टीभित्र पनि केपी ओलीको कार्य सञ्चालनप्रति रुष्ट देखिए जुन स्थायी समिति बैठकमा आम कार्यकर्ताहरूमा पनि एक खालको चाहिँ तपाईँको रुष्टपन देखिन्छ। तर राजनीतिक विश्लेषकको दृष्टिबाट सरकार सफल कि असफल भनेर नाप्ने इन्डिकेटर के हुन्?
सरकार यसो छ, सरकार सफल र असफल यो दुई तिहाई छ नि जुन जस्तो जनताको अपेक्षा र जनमत छ नि, यो सरकार स्थायी सरकारको लागि आएको भोट हो। स्थायी सरकार के का लागि हो भन्दा आर्थिक समृद्धिका लागि हो। त्यो बाटोमा चाहिँ खासै सरकारले काम गर्न सकेको छैन होइन। तर के चाहिँ हो भने यो राजनीतिक परिवर्तन र सरकार परिवर्तनको साह्रै वाक्कदिक्क भएको मान्छेले एकदम केपी ओलीको नेतृत्वले बडा राम्रो गर्छ भनेर हाल्नुभन्दा पनि यो अस्थायी सरकारबाट वाक्क भएर स्थायी सरकारलाई भोट हाले, तर समृद्धिको बाटो चाहिँ बिचमै डिरेल होला कि भन्ने आशंका देखिन्छ।
त्यसो भए त्यो पोलिटिकल एनालाइसिस्टको इन्डिकेटरबाट हेर्दाखेरि सरकारलाई यो 9-10 महिनाको अवधिमा सफल मान्न सकिन्छ कि असफल मान्नुपर्छ?
सकिन्न, किनभने धेरै जनताका स्पिरिटहरू छ नि दुई तिहाईसँग जोडिन्छ क्या यो कुराहरू, किन नभए त बहुमतको मात्र सरकार दिन्थे नि त। जस्तो हामी स्थायी सरकार गठन गर्न किन सकेनौँ भन्दा हामीसँग दुई तिहाई छैन भन्थ्यो। अहिले यति बेला त संविधानका धारा नै परिवर्तन गर्न सक्छ, उसले समृद्धि चाहने हो भने सरकारले त सबै चिज गर्न सक्छ, तर के छ भने सरकार झिनो मसिनो कुरामा अल्मलिरहेको छ। हो अहिलेको जनताहरूको धेरै र पार्टी कार्यकर्ताहरूको सबैभन्दा असन्तुष्टि चाहिँ त्योसँग केन्द्रित छ जस्तो मलाई लाग्छ।
जस्तो 62-63को जनआन्दोलन पछाडिका परिवर्तन र निर्माण भएका सरकारहरूमा हामीले भन्ने गरेको कुरा के भने प्रत्येक सरकारले अस्थिर भयो, 9-9 महिनामा सरकार ढल्नु पर्यो र हामी विकास गर्न सकेनौँ, हामी काम गर्न सकेनौँ। यसको उनीहरूले अब्जस त्यही कुरामा लगेर ठोकाइरहेको थिए। तर अहिले त बहुमत मात्र होइन, दुई तिहाईको सरकार छ, रोक्छ चाहिँ केले त्यसो भए?
दुई तिहाई हो। त्यस कारण यसो छ, यहाँ करिब करिब के देखिन्छ भने एउटा ब्युरोक्रेट्स हो, अर्को पार्टीभित्रको गुट उपगुट पनि हो होइन, दुईटा कुरा। अर्को चाहिँ हामी सामरिक महत्त्वमा जस्तो हामीले हाम्रो विकासको आधार के भन्ने कुरामै दलहरू केन्द्रित छैनन्। जस्तो हामीले पानी निर्यात र गिटी ढुङ्गा हाम्रो जुन छ नि रिसोर्स, माइनिङ रिसोर्सको अप्टिमम युज नगरी हामी विकास गर्न सक्दैनौँ। पार्टीहरूको कुनै पनि नीतिहरू, अर्थनीतिहरू के छ भन्दा हामी अमेरिकासँग ऋण लिएर भारत र चिनसँग म्यानुफ्याक्चरिङसँग छ नि, वर्ल्ड ब्याङ्कसँग ऋण लिएर चाहिँ यिनीहरूको म्यानुफ्याक्चरिङमा कम्पिट गर्न सक्दैनौँ भन्ने कुरामा हाम्रा दलहरूका अर्थशास्त्रीहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो। र जबसम्म ती कुराहरू हामी बुझ्दैनौँ तबसम्म हाम्रो यो आर्थिक समृद्धि हुन्छ भन्ने कुरामा दुई तिहाई होइन, एब्सोल्युट सबै 100% मत एउटै पार्टीलाई दिए पनि हुने देखिन्न।
जस्तो सामरिक दृष्टिकोणले हेऱ्यो भने पनि नेपाल फरक भौगोलिक परिस्थितिमा उभिएको राष्ट्र छ। त्यस कारणले गर्दाखेरि बाह्य राजनीतिले पनि नेपालको आन्तरिक राजनीतिमा ठूलो प्रभाव पार्छ।
पार्छ।
हामी दक्षिणतर्फको राजनीति हेऱ्यौँ भने अहिले मोदीको केही एक किसिमको क्रेजमा डाउन देखिन्छ, जुन चुनावले देखाउँछ। र चीनका राष्ट्रपति सी जिनपिङको पनि आसन्न भ्रमण सरेको सरी सरेको सरी छ। तपाईँले भन्नुभयो प्रचण्ड एकलौटी पार्टी अध्यक्ष हुने हो भने उनको भ्रमण छिट्टै हुन्छ भन्नुभयो। यो यी दुईटा देशको राजनीतिलाई अहिले मूल्याङ्कन गरेर हेर्ने हो भने अहिले तत्काल नेपालको राजनीतिमा यी दुईटा राष्ट्रले पार्ने प्रभाव के हो?
यसो छ, दुवैको आफ्नो स्वार्थ छ होइन, किनभने भारतको जनसङ्ख्यासँग चीनको स्वार्थ छ होइन, र चीनको प्रविधि र चीनको उसको एक्सपान्सनसँग भारतको आफ्नो स्वार्थ छ क्या, र उसले सुरक्षा भन्छ, अर्थनीति जेसुकै भने पनि म्यानुफ्याक्चर धेरैजसो चीनमै छ। र हामीले यो दुईटालाई सकारात्मक रूपमा प्रयोग गर्नुपर्ने हाम्रो राजनीति हुनुपर्ने, हामी अरूको प्रयोगमा धेरै भयौँ। यसो हुनाले त मैले अगाडि पनि कुरा उठाएँ नि, प्रत्येक पार्टीले नि हामी एसिया केन्द्रित हौँ। हेर्नुहोस्, विकासको सबैभन्दा अहिलेको मूल आधार एसिया हो, संसार एसियाको पछि लागिरहेछ। चाहे उत्तर कोरिया भन्नुहोस्, दक्षिण कोरिया भन्नुहोस्, चाहे हामीले चीन भन्नुहोस्, चाहे भारत भन्नुहोस् होइन, यी सबै कुरामा रिसोर्स हामीसँगै छ, बजार पनि हामीसँगै छ, जनसङ्ख्याका आधार पनि एसिया सबैभन्दा फ्लोरिस गरेको ठाउँ अहिले हो। यी यति धेरै महत्त्वलाई चाहिँ हाम्रो दलहरूको न आर्थिक प्रतिवेदनभित्र आउँछ न राजनीतिकभित्र आउँछ। त्यसकारण हाम्रो अर्थनीति चाहिँ एसिया केन्द्रित र त्यो पनि हामी सामरिक महत्त्वको छ नि छिमेकी मुलुकहरू केन्द्रित बनाउनु पर्यो। मेरो कुरै यो हो। र प्रत्येक पार्टीले चाहिँ चीन र भारतको विषयमा गहन अध्ययन गर्नका लागि आफ्नो बुद्धिजीवीहरूलाई एउटा विङ्सै डेभलप गरेर चाहिँ कामै दिनु पर्यो, ताकि तिनले पार्टीलाई फिडब्याक दियोस्। हाम्रो नेताहरू के छ भने आइन्स्टाइनको थ्योरी पनि आफै जान्दछन्, मार्क्सको त प्रवक्तै भइहाले, नजानेका केही छैन।
नजान्ने के पनि छैन।
यी कुराहरूले पनि के गर्छ भने यही कुरा हामी भारत र चीनमा हेरौँ न, चिनिया राष्ट्रपतिले आफूलाई चाहेको विषयमा विज्ञहरूसँग एकदम अन्तर्क्रिया गरिरहनुहुन्छ, तब न उहाँहरू आफ्नो नीतिहरू निर्माण गर्न सक्नुहुन्छ।
हस् हस्, स्रोत छ, सम्भावना छ, तर नेतृत्व र भिजनमा हामी चुकिरहेछौँ।
जाँगर र ढङ्ग छैन, जाँगर र ढङ्ग छैन।
हस् हस्, हामी कार्यक्रमको अन्त्यतिर छौँ। महत्त्वपूर्ण समय र सँगसँगै विचार पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हिमालय टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्नलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर बिष्णु दाहाल। उहाँसँग हामी नेपालको समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नयाँ प्रसङ्ग र नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।